नमस्कार, देश संसार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। एमसीसी बारे नेकपा कार्यदलले अध्ययन मात्रै गर्ने म्यान्डेट पाएको परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। चिनिया राजदूतावासले जारी गरेको विज्ञप्तिमा पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण। चीनमा कार्यरत the wall street जर्नलका 3 जना पत्रकारको परिचय पत्र रद्द। र साबिक विजेता लिभरपुल नकआउट चरणको पहिलो लेगमा पराजित। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एमसीसी बारे सरकारको दृष्टिकोण प्रष्ट रहेको र नेकपाको कार्यदलले यसबारे अध्ययन गर्ने मात्र म्यान्डेट पाएको बताएका छन्। बंगलादेशको औपचारिक भ्रमणबाट फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री ज्ञवालीले गत साउनमै संसदमा सरकारले एमसीसी पारित गर्ने प्रस्ताव पेश गरिसकेकाले सरकारको दृष्टिकोण प्रष्ट रहेको बताएका हुन्। कार्यदलको बैठक बिहिबार बस्ने उनले जानकारी दिए। यस्तै मन्त्री ज्ञवालीले चीनमा फैलिएको कोरोना भाइरसको कारण नेपालले आयोजना गर्न लागेको सगरमाथा संवाद प्रभावित नहुने बताए। धेरै मुलुकबाट सहभागिताको सुनिश्चितता भइसकेको र कतिपयसँग सहभागिताको लागि कुराकानी भइरहेको उनले बताए। नेपाल पत्रकार महासंघले कान्तिपुर मिडिया ग्रुपको अंग्रेजी पत्रिका the Kathmandu पोस्टमा प्रकाशित एक लेखको विषयलाई लिएर काठमाडौँ स्थित चिनिया राजदूतावासले जारी गरेको विज्ञप्ति निन्दनीय भएको बताएको छ। महासंघले बुधबार विज्ञप्ति जारी गर्दै the Kathmandu पोस्टमा प्रकाशित लेखको विषयलाई लिएर चिनिया राजदूतावासद्वारा जारी विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। महासंघले पत्रकारको संवैधानिक अधिकारको सम्मान गर्न सम्बन्धित निकायसँग माग समेत गरेको छ। यसअघि विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले समेत संयुक्त विज्ञप्ति जारी गर्दै चिनिया राजदूतावासले जारी गरेको विज्ञप्तिको भर्त्सना गरेका थिए। सम्पादकहरूद्वारा जारी विज्ञप्तिमा कुनै विचार वा समाचार प्रकाशित गरे बापत सम्पादकको नामै उल्लेख गरेर लाञ्छित गर्ने धम्की दिने कार्यप्रति आफ्नो असहमति भएको उल्लेख गरिएको छ। मंगलबार नेपाल स्थित चिनिया दूतावासले काठमाडौँ पोस्टमा प्रकाशित एक लेखप्रति कोरोना भाइरससँग लडिरहेको चिनिया सरकार विरुद्ध र त्यहाँको राजनीतिक प्रणाली विरुद्ध प्रहार गरेको भन्दै आपत्ति प्रकट गरेको थियो। कोरोना भाइरससँग जुझ्न दिएका सुझावहरू स्वीकार गर्ने तर चिनिया राजनीतिक पद्धति विरुद्धका आक्रमण चीनलाई सह्य नहुने पनि विज्ञप्तिमा उल्लेख गरिएको थियो। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा बुधबार 70औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काठमाडौँको टुँडीखेल लगायत देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको हो। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। यसैबीच प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 229 कैदीको बाँकी कैद मिना गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा यही फागुन 7 गतेदेखि लागू हुने गरी प्रकाश थेबेसहित 229 जना कैदीको कैद मिनाहा गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश बदल्ने अठोटका साथ बढिरहँदा नकारात्मक प्रवृत्तिको सामना गरिरहनु परेको बताएका छन्। 70औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुरीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणमा बाधा हाल्ने वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने र विकास प्रयासहरूमा व्यवधान गर्ने प्रयासहरूलाई आफूले कामद्वारा पराजित गर्ने बताएका हुन्। संविधान र कानून अनुसार देशलाई अगाडि बढाउने र देशमा लोकतन्त्र र शान्तिका प्रयासहरूलाई व्यवधान पुग्न नदिने कुरामा सरकार प्रतिबद्ध रहेको उनले बताए। प्रधानमन्त्री ओलीले सरकार नयाँ राज्य प्रणालीको अभ्यासमा रहेकाले बदलिएको प्रणालीलाई हिँडाउन चुनौतीपूर्ण रहेको बताए। एचआईभी नियन्त्रण अभियन्ता राजीव काफ्लेले नेपालमा गाँजा खेती अति आवश्यक रहेको बताएका छन्। एचआईभी संक्रमित भए पनि 19 वर्षदेखि सक्रिय काफ्लेले आफूले औषधिको रूपमा नियमित गाँजा सेवन गरिरहेको उल्लेख गर्दै नेपालमा त्यसको खेती आवश्यक रहेको बताएका हुन्।
संसदमा सांसद विरोध खतिवड़ाले नेपालमा गाँजा खेती खुला गर्न माग गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेपछि यसको पक्षमा समाजमा विभिन्न क्षेत्रका व्यक्तिहरूले आवाज उठाउन थालेका छन्। अन्तर्राष्ट्रिय बजारमा गाँजाको माग र मूल्य चर्को रहेको अवस्थामा नेपालले पनि खुला गरेर आर्थिक उपार्जन गर्नुपर्ने उनले बताए। HIV, cancer जस्ता घातक रोगको औषधिको उत्पादनमा गाँजाको प्रयोग हुने गरेको छ। नेपालमा पर्याप्त मात्रामा गाँजा उत्पादन हुने भए पनि खेती गर्न नपाउने कानुनी व्यवस्थाका कारण अन्य देशबाट खरिद गर्नुपर्ने बाध्यता छ। नेपालले लागू औषधि निवारण ऐन 2033 जारी गरेर गाँजाको उत्पादनलाई गैर कानुनी घोषित गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनको वुहानबाट उद्धार गरी नेपाल ल्याएका 175 जनामै कोभिड-19 नाम दिएको नोभेल कोरोना भाइरसको संक्रमण नरहेको पुष्टि भएको जानकारी दिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले फागुन 4, 5 र 6 गते वुहानबाट फर्किएका सबैको नाक र घाँटीभित्रको नमुनाहरू परीक्षण गरिएकोमा सबैमा कोरोना भाइरस कोभिड-19 नभएको पुष्टि मन्त्रालयले गरेको हो। बुधबार मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले गरेको परीक्षणका क्रममा सबैमा कोभिड-19 नकारात्मक देखिएको बताएका हुन्। साथै उद्धार गरिएका 175 जनाको क्वारेन्टाइनमा राखिएको 14औं दिनमा पुनः परीक्षण गरिने मन्त्रालयले जनाएको छ। चीनबाट फर्किएका नेपालीहरू कुनैमा पनि संक्रमण नदेखिएकाले त्रासित नहुन मन्त्रालयले आग्रह गरेको छ।
फागुन 6 गते अपराह्न प्राप्त जानकारी अनुसार 175 जनाको नाक र घाँटीको भित्रको नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ।
चीनको हुबेई प्रान्तको वुहान सहरमा गत डिसेम्बरमा पहिलो पटक देखिएको कोभिड-19 को संक्रमणले चीनमा 2000 भन्दा बढी मानिसको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले the wall street जर्नलका 3 पत्रकारको परिचय पत्र रद्द गरेको छ। दैनिक पत्रकार सम्मेलनको क्रममा बुधबार चीनको विदेश मन्त्रालयका प्रवक्ताले यसबारे जानकारी दिएका हुन्। चीन विरोधी सामग्री प्रकाशित गरेको अभियोगमा चीनमा कार्यरत the wall street जर्नलका पत्रकारको परिचय पत्र रद्द भएको हो। फेब्रुअरी 3 मा वाल स्ट्रिट जर्नलको विचार पृष्ठमा China is the real sick man of Asia शीर्षकको लेख छापिएको थियो। वाल्टर रुसेल मेडले लेखेको उक्त लेखकै कारण 3 पत्रकारबाट चीनले उनीहरूको परिचय पत्र खोसेको हो। यसलाई स्वतन्त्र पत्रकारितामाथिको गम्भीर आक्रमणका रूपमा लिएको भन्दै अन्तर्राष्ट्रिय ठूला मिडियाले आलोचना गरेका छन्। अब खेल समाचार। च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा मंगलबार राति भएको खेलमा एथलेटिको मड्रिडले साबिक विजेता लिभरपुललाई पराजित गरेको छ। यस सिजन खराब फर्ममा रहे पनि एथलेटिकोले लिभरपुललाई घरेलु मैदानमा 1-0ले पराजित गरेको हो। खेलको चौथो मिनेटमा सोल निगेजले गरेको गोल नै एथलेटिको जितमा निर्णायक बनेको हो। यस्तै युरोपियन च्याम्पियन्स लिग अन्तर्गत मंगलबार नै भएको खेलमा जर्मन क्लब बोरुसिया डर्टमुन्डले पीएसजीलाई 2-1 गोलले पराजित गरेको छ। घरेलु मैदानमा भएको खेलमा नर्वेका आर्लिङ ब्राउट होल्यान्डले 2 गोल गरेका हुन्। 75औं मिनेटमा नेइमारले पीएसजीका लागि बराबरी गोल फर्काए, तर 77औं मिनेटमा हालान्डले व्यक्तिगत दोस्रो गोल गरेपछि डर्टमन्डले अग्रता बनाउँदै खेल जितेको हो। आजलाई देश संसार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश संसार सब्सक्राइब गर्न र फेसबुक पेज देश संसार लाइक गर्न सक्नुहुनेछ।